दुर्गा प्रसाईले नेकपा एमालेमाथि कालो मोसो दलेको आरोप लगाएपछि महेश बस्नेतको चेतावनी, युवा संघको बल ननाप्ने गर नत्र पछुताउनु पर्ला। महेश बस्नेत र दुर्गा प्रसाई बीच घम्सा घम्सी। नेकपा एमाले सुदूरपश्चिम अधिवेशन मनोनयन दर्ताको समय तेस्रो पटक थप, अध्यक्षमा 4 जनाको उम्मेदवारी। नेकपा एमालेको मध्य प्रदेश अधिवेशनको तयारी पूरा, 22 होटल बुक। महेश बस्नेतमाथि आक्रामक दुर्गा प्रसाईको चेतावनी, तिम्रा स्यालको झुन्डले बाघ मार्न सक्दैनन्। डोटीमा काङ्ग्रेस महासमिति सदस्य निर्वाचन 11 पदका लागि 21 जनाको उम्मेदवारी दर्ता। कुनै पनि बहानामा इजरायलको भ्रमण नगर्न सरकारको आग्रह। केपी ओली विरुद्ध खनिएका दुर्गा प्रसाईले गरे प्रचण्ड र नारायणकाजी श्रेष्ठको गुणगान। अरिङ्गालको टोकाइबाट जाजरकोटमा दुई बालिकाको मृत्यु। इजरायल भ्रमण नगर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। इजरायलमा रहेका 55 नेपालीलाई सुरक्षित स्थानमा लगियो, स्वदेश फर्किन 200 बढीले लिए आवेदन। राष्ट्रिय शोक राष्ट्रिय सभाको बैठक आजका लागि स्थगित। जसपाले गर्यो सूचना तथा प्रविधिका लागि दरखास्त आह्वान। केपी ओली र एमाले विरुद्ध भिड्ने दुर्गा प्रसाईको उद्घोषक। इजरायलमा रहेका नेपाली बारे परराष्ट्र मन्त्रीले जानकारी गराए अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई। एमाले सचिव योगेश भट्टराई भन्छन्, हाम्रो ध्यान मधेसमा एमालेको तागत बढाउन केन्द्रित भइरहेको छ। समाजवादी मोर्चाले गण्डकी प्रदेशका जिल्ला तहमा सन्देश सभा गर्ने। जर्मनीमा कामदार पठाउन आज श्रम सम्झौता हुँदै काङ्ग्रेस संसदीय दलको बैठक पनि आज बस्ने। आज राष्ट्रिय सभाको बैठक स्थगित। इजरायलमा ज्यान गुमाएका नेपालीको सम्मानमा आज राष्ट्रिय शोक दिवस। इजरायलमा 10 नेपालीको मृत्युमा भारतद्वारा दुःख व्यक्त। श्रम बजारमा पहिलाको योगदानबारे अध्ययन गर्ने महिला अर्थशास्त्रीलाई नोबेल पुरस्कार। राधु तुलाधरले प्रस्तुत गरे ओहदाको प्रमाणपत्र। परराष्ट्र सङ्घका महासचिवले असोज 27 गते संसदलाई सम्बोधन गर्ने। इजरायलमा होनहार युवाको निधनप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। सर्वदलीय बैठक। इजरायलमा फँसेका नेपालीको तत्काल उद्धार गर्न सरकारलाई सुझाव। इजरायलमा मृत्यु भएका नेपालीको सम्मानमा राष्ट्रिय शोक। मृतक परिवारलाई 2 लाख राहत दिने सरकारको निर्णय। दशैंमा यसपटक 20 लाखभन्दा बढी मान्छेले उपत्यका छोड्ने। ट्रक दुर्घटनामा 3 जनाको मृत्यु, 5 जना घाइते। काठमाडौँ महानगरले रगत निशुल्क उपलब्ध गराउने तयारी। चीनको सिसापाङमा हिम पहिरोमा आरोहित तेन्जेन शेर्पा बेपत्ता। टिस्टाको भीषण बाढीपछि इलामका 10 जना सम्पर्कविहीन। इजरायलबाट स्वदेश फर्किने नेपालको अनलाइन रजिस्ट्रेसन सुरु। 200को नाम दर्ता। करिब 11 किलो गाँजासहित पोखराबाट एकजना पक्राउ। 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 25 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। नेपाली काङ्ग्रेसभित्र फुटको सङ्घार। गगन कुमार थापा र शेखर कोइराला पक्ष बीच नै भयो मुभेट। रोकिएन स्थानीय तहका कर्मचारीको आन्दोलन। प्रचण्ड सरकार धेरै दिन नटिक्ने एमाले अध्यक्ष ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि तीज विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अधिवेशनको लागि उम्मेदवारी दर्ताको समय सकिएको छ। 5 पदाधिकारी पदमा 24 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा 4 जना, उपाध्यक्षमा 7 जना, सचिवमा 4 जना र उपसचिवमा 9 जना छन्। मध्ये 3 जना महिला छन्। निर्वाचन कमिटिका अनुसार अध्यक्ष कमल तिमिल्सिना, कृष्णप्रसाद जैसी, बचनबहादुर सिंह र भरत साहुतको उम्मेदवारी परेको छ। उपाध्यक्षमा हरिसिंह साउद, बलदेव रेग्मी, रणबहादुर बहरा, कालीबहादुर शाही र हजारी सिंह साउद, गजेन्द्र बहादुर शाहीको उम्मेदवारी छ। सचिवमा रणबहादुर चन्द, राजेश खाती, रतनराज रेग्मी, जीवन कुमार बम छन् भने उपसचिव महिलातर्फ भागरथी विष्ट, कन्दन कुमारी राणा र अर्चना गहतराज, उपसचिव खुलातर्फ रामदत्त जोशी, अशोक कुमार चन्द, नरबहादुर विक, सुरेन्द्र बहादुर पाल, हरदीप जोशी र पल्लव राज भट्ट रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल र जर्मन बीच आज श्रम सम्झौता हुँदैछ। श्रम सम्झौताका लागि श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको टोली जर्मनी पुगेको छ। जर्मनीसँगको श्रम सम्झौताका क्रममा श्रमिक भर्ना प्रक्रिया अगाडि बढाउने, सामाजिक सुरक्षाका कार्यक्रममा सहभागी गराउने र मौसमी श्रमिक भर्ना प्रक्रियालाई छिटो छरितो बनाउने जस्ता विषयमा छलफल हुने भएको छ। जर्मनीका अध्यक्ष ओपे अर घरेलु सहयोगदेखि कृषि तथा औद्योगिक क्षेत्र दक्ष र उच्च कामदार लैजाने बारे सम्झौता हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सम्झौता अनुसार जर्मनीमा प्रशिक्षार्थी श्रमिकका रूपमा गएर एक वर्ष त्यहाँ सिपमूलक तालिम लिएपछि मात्र श्रम बजारका लागि योग्य हुनेछन्। नेपालबाट अहिले अध्यक्ष, अर्धअध्यक्ष कामदार धेरै गइरहेकोमा यस सम्झौतासँगै बिस्तारै दक्ष कामदारको सङ्ख्या बढ्ने अपेक्षा गरेको श्रम मन्त्रालयको रोजगार व्यवस्थापन महाशाखाका प्रमुख राजीव पोखरेलले बताए। जर्मनीमा मासिक 600 युरो झन्डै 84,000 रुपियाँ पाउने गरी सम्झौता हुन लागेको हो। नेपालले यसअघि 19 असोजमा पूर्वी युरोपेली देश रोमानियासँग श्रम सम्झौता गरेको थियो। रोमानियामा अहिले कम्तीमा 500 युरोको सम्झौता भएको छ। रोमानियामा अहिले 15,000 नेपाली कामदार रहेको तथ्याङ्क रहेको छ। नेपाल सरकारले हालसम्म मलेसिया, कतार र कोरिया सहितका 9वटा देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता गरेको छ। नेपालबाट विभिन्न 111 देशमा संस्थागत रूपमा कामदार जाने गरे तापनि द्विपक्षीय श्रम सम्झौता नभएका कारण नेपालीहरू श्रमिकले पाउने कतिपय हक र अधिकारबाट वञ्चित हुनु परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष नारायण काजी श्रेष्ठमा राजनीतिक चरित्र देखिएको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन गरेर प्रसाईले देश बचाउनुपर्छ भन्दा आफूमाथि दुर्व्यवहार भएको भन्दै अब एमालेसँग खेल सुरु भएको बताएका हुन्। उनले भने, एमाले कसको पार्टी रहेछ भन्ने देखियो, तस्करहरूको पार्टी एमाले भन्ने प्रमाणित भयो। गरिबको आवाज उठाउँदा मलाई कालो मुसो दले, यसको जवाब जनताले फर्काउनेछन्। उनले एमाले आफूसँग डराएको भन्दै खेल सुरु भएको पनि बताएका छन्। हिजोदेखि नेकपा एमाले मसँग खेल सुरु गर्यो, मैले आजबाट पत्रकार सम्मेलन गर्न सुरु गरेँ। प्रसाईले भने, खेल बन्द भएको छैन। दर्शक महानुभाव, त्यसैगरी परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले इजरायलबाट स्वदेश फर्किनका लागि 200 जनाले नेपाली राजदूतावासमा आवेदन दिएको जानकारी दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा इजरायलमा रहेका नेपालीहरूको बारेमा जानकारी गराउँदै उनले स्वदेश फर्कन चाहनेका लागि नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सलाई तयारी अवस्थामा राखेको बताएका हुन्। मन्त्री साउदले इजरायलको दक्षिणी क्षेत्रमा प्यालेस्टाइनको हमास समूहबाट आक्रमण भएको जानकारी दिँदै अहिले त्यहाँ युद्धको अवस्था रहेको बताए। उनले इजरायलमा 4500 केयर गिभर र 265 विद्यार्थी रहेकोमा दक्षिण क्षेत्रमा हमासको आक्रमणमा 10 जनाको मृत्यु भएको जानकारी गराएका छन्। 4 जनाको उपचार भइरहेको र 1 जनाको अवस्था पहिचान नभएको उनको भनाइ छ। त्यस्तै 55 जना विद्यार्थीलाई सुरक्षित स्थानमा सारिएको बताउँदै उनले उत्तरी क्षेत्रमा रहेकाहरूलाई बङ्करमा राख्ने व्यवस्था गरिएको समेत जानकारी गराए। त्यहाँ रहेका नेपालीको सुरक्षा उद्धारका लागि इजरायल सरकारसँग समन्वय गरेको र दूतावासलाई सक्रिय बनाइने बताएका छन्। मन्त्री साउदले परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावासमा सम्पर्क व्यक्ति तोकेर स्वदेश फर्कन चाहनेको विवरण सङ्कलन गरेको बताएका छन्। नेपाल स्थित इजरायलका राजदूतसँग छलफल गरी मृतकको शव छिटो ल्याउनका लागि सहजीकरणको लागि आग्रह गरेको पनि साउदले बताएका छन्। राजदूतले तेल अभिभको विमानस्थल सञ्चालन भइरहेकाले उद्धारका लागि सहज अवस्था रहेको जानकारी गराए। राजदूतले परिस्थिति इजरायल सरकारको नियन्त्रणमा आइसकेको र स्वदेश फर्कन चाहनेका लागि समन्वय गर्ने बताएको परराष्ट्र मन्त्रीले बताएका छन्। त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई एमालेका कार्यकर्ताले कालो मोसो दलेको स्पष्ट भएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले दुर्गा प्रसाईलाई युवासंघको तागत ननाप्न चेतावनी दिएसँगै उनकै कार्यकर्तालाई प्रसाईमाथि दुर्व्यवहार गरेको स्पष्ट भएको हो। सोमबार दिउँसो युवासंघका कार्यकर्ताले दुर्गा प्रसाईलाई अभद्र व्यवहार गर्दै कालो मोसो दलेका थिए। त्यसपछि प्रसाईले आफू कानुनी प्रक्रियामा नजाने तर पैँचो तिर्ने बताएका थिए। प्रसाईको भनाइपछि उल्टी आक्रोशित बनेका बस्नेतले कालो मोसो दलिएकोलाई ठिक ठहराउँदै युवा सङ्घको तागत ननाप्न चेतावनी दिएका हुन्।
सोमबार काठमाडौँको जमलमल स्थित एक होटलमा पत्रकार सम्मेलन समापन गरेर निस्किने क्रममा प्रसाईमाथि कालो मोसो दलिएको थियो। त्यसपछि प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतको नामै लिएर पैँचो तिर्ने चेतावनी दिएका थिए। त्यसपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत चेतावनी दिएका हुन्। उनले लेखेका छन्, ब्याङ्क तथा वित्तीय संस्थालाई चुनौती दिने, विभिन्न समुदायलाई देश निकाल्छु, कालो मोसो दल्छु भन्ने आपराधिक कर्म गर्ने दुर्गा प्रसाईलाई युवाहरूले आज तह लगाएछन्। अब सुध्रिऊ, अरूलाई दोष नलगाऊ, यस्तालाई सरकारले कारवाही गरोस्। जनप्रतिरोध हुनु राम्रो होइन, युवा सङ्घको तागत ननाप प्रसाई। दर्शक महानुभाव, त्यसैगरी सार्वजनिक यातायातमा दसैँ बुकिङ खोलेको पहिलो दिन काठमाडौँको गोगम्बो बस पार्कबाट झन्डै 25,000 टिकट बिक्री भएको व्यवसायीले बताएका छन्। दसैँमा घर फर्कने यात्रुलाई लक्षित गर्दै यातायात व्यवसायीले सोमबारबाट अग्रिम टिकट बुकिङ खुला गरेका छन्। पहिलो दिन 24,300 भन्दा बढी टिकट बुकिङ भएको राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अध्यक्ष विजय कुमार स्वारले जानकारी दिए। सरकारसँग भएको पूर्व सहमति अनुसार व्यवसायीहरूले देशभरकै सार्वजनिक यातायातका लागि अग्रिम टिकट बुकिङ खुला गरेका हुन्। काठमाडौँ लगायतका देशभरका मुख्य सहरहरूमा रहेका काउन्टरबाट टिकट बुकिङ सुरु भएको उनको भनाइ छ। पहिलो दिन 24,300 भन्दा बढी टिकट बुकिङ भएको राष्ट्रिय यातायात व्यवसायी सङ्घका अध्यक्ष विजय कुमार स्वारले बताए। गत शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र यातायात व्यवसायबीच छलफलपछि सोमबारदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भएको थियो। प्रचलित भाडा दरमै अग्रिम टिकट बुकिङ खुला गरिएको छ, तर सर्वसाधारणले सहज रूपमा टिकट पाउन नसकेको गुनासो गर्न थालेका छन्। व्यवसाय, रोजगारी, अध्ययन लगायतका उद्देश्यसहित देशभरका लाखौं सर्वसाधारण परिवारबाट छुट्टिएर सङ्घीय राजधानी काठमाडौँ लगायतका सहरमा बसोबास गर्दै आएका छन्। जब दसैँ, तिहार तथा छठ जस्ता ठूला पर्व आउँछन्, त्यसपछि भने उनीहरू आफ्नै परिवारसँगै चाडपर्व मनाउन जान्छन्। फलस्वरूप यसबाहेक यात्रुको चाप हुने गर्दछ। दसैँ मनाउनका लागि घटना स्थापनापछि काठमाडौँ उपत्यकाबाट दैनिक लाखौं सर्वसाधारण बाहिरिने प्रचलन हुँदै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि तीनजना घाइते भएका छन्। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङताङको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र दुईजनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यतिबेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोच, प्रचण्ड पक्षले गाली गलोच गरेका छन् भने विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबुछोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।